दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जोड्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज पञ्चम भावको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा सन्तान सुखमा कमी कमजोरी महसुस गर्नुहुनेछ। बौद्धिक क्षमतामा कमी तपाईँले महसुस गर्नुहुनेछ। बुद्धिले काम नगर्ने हुँदा धेरै कामहरू अप्ठ्यारा पर्नेछन्। त्यसैले अलि तपाईँको बौद्धिक क्षमतालाई प्रखर बनाउने प्रयत्न गर्नुहोला। इष्टदेवताको साधना गर्नुहोला। महत्वाकांक्षामा कुठाराघात हुन सक्ने योगलाई नकार्न सकिन्न। सन्तान पक्षबाट असुविधा हुने देखिन्छ र पढाइमा रुचि घट्नेछ। विद्यार्थी मित्र हुनुहुन्छ भने पढाइलाई विचार गर्नुपर्ने देखिन्छ। पढाइमा त्यति रुचि बढ्ने देखिँदैन। त्यसैले आज मेष राशिका लागि कमजोर चन्द्रमा हुनुहुन्छ, विचार गर्नुहोला। वृष राशि। वृष राशिका लागि सुख स्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले गर्दा मानसिक सुख कमजोर हुने देखिन्छ। पारिवारिक झन्झटमा फस्नुपर्नेछ, विवादमा फस्नुपर्नेछ। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। मित्रहरूको असहयोग तपाईँलाई प्राप्त हुनेछ। त्यसैले मित्रसँग पनि तपाईँले कारोबार नगर्नु उचित हुने देखिन्छ। घर घडेरी, साधन सुख आदि इत्यादि कुरामा तपाईँलाई आज त्यति राम्रो देखिँदैन। चन्द्रमाको प्रतिकूल प्रभाव कर्ममा पनि पर्ने भएकाले काममा पनि बाधा अर्जनहरू आउन सक्छन्। इष्टदेवताको साधना गर्दै महत्त्वपूर्ण काम नगर्नु तपाईँलाई उचित हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। निकै पराक्रमी दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ। भाग्योदयको दिन रहनेछ र आँटेका काममा सहज रूपमा सफलताको योग पनि देखिन्छ। विशेष गरी पराक्रम बढ्ने दिन रहनेछ। तपाईँको शिरमा बसेका राहुले पनि केही दुविधा चाहिँ बढाउने देखिन्छ। त्यसैले ओम राङ राहवे नमः र ओम सोम सोमाय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँको लागि उचित हुने देखिन्छ। आज समग्रमा पराक्रमी दिन रहनेछ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिका लागि आज धनस्थानको चन्द्रमा हुनुहुन्छ। आज धनार्जनको क्षेत्र कमजोर हुने देखिन्छ। बोलीको प्रभाव पनि कमजोर रहने भएकाले बोल्दा धेरै विचार गरेर बोल्नुपर्ने देखिन्छ। तपाईँको पारिवारिक रूपमा विवाद पनि हुनसक्छ अनि सामाजिक रूपमा विवाद हुन सक्ने योगलाई नकार्न सकिँदैन। त्यस्तै तपाईँको मुखमा बसेका चन्द्रमा कमजोर हुने भएकाले कुनै पनि किसिमको वाद विवादमा नपर्नुहोला। तपाईँलाई विशेष गरी वाद विवादमा कमी कमजोरी नोक्सानी बेहोर्नु पर्नेछ। आर्थिक नोक्सानीको पनि देखिन्छ। कुनै पनि किसिमको आर्थिक प्रचलन, आर्थिक लगानी गर्ने कार्य तपाईँको लागि आज बन्देज देखिन्छ। तपाईँको चन्द्रमाको प्रतिकूल प्रभाव रहनेछ। ओम सोम सोमाय नमः मन्त्रको जाप गर्दै महत्त्वपूर्ण काम नगर्नुहोला र विशेष गरी बोल्ने कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका लागि आज सिंह तपाईँको शिरमै चन्द्रमाको भ्रमण गर्नुहुन्छ। आज निकै राम्रो दिन रहनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आज यात्राको योग पनि भन्ने देखिन्छ। शारीरिक रूपमा स्फूर्ति बढ्नेछ। मानसिक सबलताले पनि आज तपाईँको स्थान ओगट्नेछ। चन्द्रमाको अनुकूल प्रभाव तपाईँको दाम्पत्य सुखमा पनि पर्नेछ। दाम्पत्य जीवनमा सुखमय योग बन्ने देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। तपाईँलाई यात्राको अवसरहरू पनि जुट्नेछन् अनि नयाँ कामका प्रसङ्गहरू र नयाँ कार्य थालनीको प्रसङ्ग पनि तपाईँलाई आज निकै उचित देखिन्छ। शारीरिक र मानसिक रूपमा सबलताको योग बन्ने भएकाले सिंह राशिका लागि निकै राम्रो चन्द्रमा हुनुहुन्छ। अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिका लागि भने आज द्वादश स्थानको चन्द्रमा खर्च बढ्नेछ, विवाद बढ्नेछ, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ, झुट्टा आरोपहरू लाग्न सक्छन्, धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिँदैन, शत्रुहरू बढ्नेछन्। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण काम नगर्नुहोला। लगानीको पार्ट तपाईँलाई राम्रो देखिँदैन। आज लगानी गर्दा पनि विचार गर्नुपर्ने देखिन्छ। विशेष गरी कन्या राशिका लागि आज खर्च बढ्नेछ। त्यसैले खर्चबाट मानसिक चिन्ता पनि पर्न सक्छ। खर्चलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। ओम सोम सोमाय नमः, ओम बम बुधाय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। तुला राशि। तुला राशिका लागि भने आज लाभस्थानको चन्द्रमा हुनुहुन्छ। मनैकै लाभ गर्ने अवसरहरू प्राप्त हुनेछन्। आम्दानीका क्षेत्रहरू बढ्नेछन्। नयाँ आम्दानीका प्रयासहरू तपाईँलाई सफलतादायक सिद्ध बनाउनेछन्। वैदेशिक क्षेत्रबाट पनि आम्दानीका प्रयासहरू तपाईँलाई सफलतादायक सिद्ध हुनेछन्। विशेष गरी आज महत्वाकांक्षी दिन रहनेछ। आफ्नो लक्ष्य प्राप्ति गर्न तपाईँको महत्वाकांक्षाहरू बढ्नेछन् र विशेष गरी तपाईँको बौद्धिक क्षमतामा पनि वृद्धि हुने देखिन्छ। आम्दानीका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज निकै राम्रो दिन छ, लाभयुक्त दिन रहनेछ। तुला राशिका लागि अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। कडा परिश्रम गर्नुपर्नेछ। परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने दिन रहेकाले तपाईँलाई काममा निकै राम्रो देखिन्छ। उचित स्थानान्तरणको योग पनि देखिन्छ। त्यसैले आज तपाईँको लागि नोकरीमा स्थानान्तरण पनि राम्रो राम्रो देखिन्छ भने आज कर्मक्षेत्रमा सबैले प्रशंसा गर्नेछन्। उच्च ओहदाका व्यक्तिहरूले तपाईँको मान सम्मान पनि तपाईँलाई दिनेछन् र सामाजिक क्षेत्र, राजनैतिक क्षेत्र तपाईँको लागि एकदमै उत्तमदायी दिन रहनेछ। आज विशेष गरी आज काम बन्ने दिन रहनेछ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिका लागि आज भाग्यस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। आज भाग्यमा कमजोरी महसुस गर्नुहुनेछ। धर्म क्षेत्रमा रुचि घट्नेछ। सामाजिक क्षेत्रमा हात नहाल्नु उचित हुने देखिन्छ, किनभने तपाईँलाई लान्छनाको योग बन्न सक्ने अवस्था दर्शाउँछ। मध्य साढे सातीको शनि तपाईँको शिरमा गोचर गरिराख्ने भएकाले शनिदेवको प्रभाव तपाईँको लागि अलिक दुविधायुक्त रहनेछ। ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। ओम केम केतवे नमः यो मन्त्रको जाप गर्नु पनि देखिन्छ। शनि र केतुले तपाईँको शिरमा वास गर्ने हुँदा आज तपाईँलाई यो महिनाभरि नै अथवा यो लगभग 5-6 महिना नै आफूले सोचेको काम केही बाधा अडचन चाहिँ देखिराख्ने अवस्था पनि देखिन्छ। धनुराशिका लागि तपाईँले विशेष साढे सातीको प्रभावलाई कम गर्नका लागि साढे सातीको पनि तपाईँले जाप गर्नु उचित देखिन्छ भने आज विशेष गरी धर्म स्थानमा बसेका चन्द्रमा भएकाले धर्म क्षेत्रमा रुचि बढाउनु तपाईँलाई उचित हुने देखिन्छ। कर्म मकर राशि। मकर राशिका लागि भने आज अष्टम भावको चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा प्रतिकूलता देखिन्छ। स्वास्थ्यलाई धेरै विचार गरेर अगाडि बढ्नुहोला। चन्द्रमाको अष्टम स्थानमा बस्ने भएकाले स्वास्थ्य र आर्थिक दृष्टिकोण तपाईँलाई धेरै कमजोर देखिन्छ। तपाईँलाई आर्थिक कारोबार नगर्नु नै उचित हुने देखिन्छ, किनभने अर्थशास्त्र तपाईँलाई निकै कमजोर र अत्यन्त कमजोर देखिन्छ। त्यही भएर तपाईँले आर्थिक क्षेत्रलाई विचार गर्नुहोला। स्वास्थ्यलाई सङ्कट देखिन्छ, त्यो स्वास्थ्य सम्बन्धी चिन्ताबाट पनि तपाईँले विचार गर्नुपर्ने देखिन्छ। तपाईँले आफ्नो इष्टदेवताको साधना गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्नु तपाईँलाई उचित हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज भने आज सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। उचित चन्द्रमाको प्रभावले गर्दा आज तपाईँलाई मानसिक सुख बढ्नेछ। व्यापार व्यवसायमा पनि उन्नति प्रगति तपाईँलाई देखिन्छ। आज निकै राम्रो चन्द्रमाको प्रभाव रहने भएकाले तपाईँलाई व्यापार व्यवसाय, नयाँ मित्रको उदय र दाम्पत्य सुख, वैवाहिक चर्चा अनि दाम्पत्य सुख निकै राम्रो देखिन्छ। विदेश यात्राको अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। अगाडि बढ्नुहोला। चन्द्रमाको प्रति अनुकूल प्रभाव तपाईँलाई रहने देखिन्छ। मीन राशि। मीन राशिका लागि भने आज तपाईँ मीन राशिका लागि छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई शत्रुमाथि जित हासिल गर्ने अवस्थाहरू भन्ने देखिन्छ। प्रतिस्पर्धामा विजयी हुने अवसरहरू प्राप्त हुनेछन्। तपाईँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। धनार्जनको क्षेत्र बढ्नेछ। शत्रुहरूमाथि तपाईँको जित सम्भव देखिन्छ। प्रतिस्पर्धीलाई ठेगान लगाउने अवस्थाहरू भन्ने देखिन्छ। तपाईँ विशेष गरी नोकरीहरू प्रयास गर्दै हुनुहुन्छ, सरकारी नोकरी अथवा कुनै कम्पिटेटिभ कामहरू गर्दै हुनुहुन्छ भने आज निकै राम्रो दिन रहनेछ। प्रतिस्पर्धालाई आज एकदमै राम्रो दिन रहनेछ। मीन राशिका लागि पनि तपाईँलाई राम्रो समय छ, अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। राशिफलले चाहिँ जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि भने बिदा दिनुहोस्। हस्त नमस्ते। मेरो भिडियोलाई भने तपाईँले सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला।